Namaste. Okay, I've been discussing about entrepreneurship and enterprises development. अहिले इन्टरप्रेनरसिपका विभिन्न मैले पार्टहरू, विभिन्न च्याप्टरहरूको बारेमा डिस्कसन गर्दै आइरहेको छु र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। र बेसिकली बिबिएस फोर्थ इयरको इन्टरप्रेनरसिप को इक्जामको प्रिपरेसनमा हुनुभएका विभिन्न विद्यार्थीहरूको लागि विभिन्न च्याप्टरहरूको भिडियोहरू मैले मेरो युट्युब च्यानलमा राख्दै आइरहेको छु। र अहिले आजको डिस्कसन मेरो ingredient for success of new business or new entrepreneurs, एउटा नयाँ बिजनेस सफलताको लागि के के चाहिँ इन्टिग्रेसनहरू चाहिन्छन्, के के कुराहरू चाहिन्छ, केले गर्दाखेरि हाम्रो बिजनेस सफल हुन्छ र हामीले नयाँ बिजनेसलाई पनि सक्सेस गर्न सक्छौँ र पुराना बिजनेस पनि सफलतापूर्वक सञ्चालन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So there are so many ingredient, so धेरै तत्त्वहरू छन्, किनकि कुनै एउटा बिजनेस भनेको it is the combination of different factors. एउटा बिजनेस सफल पार्नको लागि त्यहाँ भएका विभिन्न अथवा त्यो बिजनेससँग डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा संलग्न हुने विभिन्न स्टेक होल्डर सँगसँगै विभिन्न रिसोर्सेसहरू हामी सबै इन्भल्भ गराउनुपर्छ। र भाइ बहिनीहरूलाई, तपाईँहरूलाई सबैलाई थाहा छ कि एउटा इन्टरप्राइजेस, एउटा बिजनेस इस्टाब्लिस गर्नको लागि विभिन्न रिसोर्सेसहरू, financial resources, physical resources, human resources, technological रिसोर्सेसहरूको आवश्यकता हुन्छ। र त्यस्ता विभिन्न रिसोर्सेसहरू सँगसँगै अरू पनि सफलताको लागि विभिन्न इन्ग्रिडियन्टहरू, विभिन्न तत्त्वहरू, विभिन्न एक्टिभिटिजहरू चाहिन्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो मैले केही कुराहरू डिस्कसन गर्न गइरहेको छु। The first one, पहिलो भनेको a strong business plan. Yes, एउटा बिजनेस सफल पार्नको लागि त्यो बिजनेसको प्लान बनाउने बेलामा हामीले सफलतापूर्वक हामीले प्लान बनाउँदाखेरि स्मार्ट प्लान बनाउनुपर्छ र रियलिस्टिक वेमा, मेजरेबल वेमा, अचिभेबल हुनसक्छ र टाइम बाउन्डेड टाइम फ्रेमभित्र हामीले एकम्प्लिस गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूलाई बेस मानेर र हामीसँग भएका विभिन्न रिसोर्सेसहरूलाई बेस मानेर हामीले एउटा चाहिँ स्ट्रङ रियलिस्टिक बिजनेस प्लान बनाउनु पर्ने हुन्छ। त्यो स्ट्रङ रियलिस्टिक बिजनेस प्लानको बेसिसमा हामीले विभिन्न किसिमका रिसोर्सेसहरू र विभिन्न किसिमका एक्टिभिटिजहरूलाई हामीले चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो एनालिसिस गरिसकेपछि एउटा बिजनेसको सफलता चाहिँ देखिन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो कुनै पनि बिजनेसको बिजनेस प्लान बनाउँदाखेरि मैले कुन ठाउँमा बिजनेस इस्टाब्लिस गर्ने, मेरो बिजनेसको पेड अप क्यापिटल कति राख्ने, मेरो बिजनेसको चाहिँ अब्जेक्टिभ फुलफिल गर्नको लागि कस्तो ह्युमन रिसोर्सेस चाहिन्छ भन्ने कुरो चाहिँ मैले कति वर्ष टाइम फ्रेम पनि त्यहाँ तोक्नुपर्ने हुन्छ। त्यसैले business plan is a road map हो, एउटा फ्रेमवर्क हो, एउटा मिरर हो र त्यो मिरर, त्यो रोड म्याप, त्यो स्ट्रक्चर बनाउँदाखेरि विभिन्न तत्त्वहरू, विभिन्न योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले विभिन्न चाहिँ इम्प्याक्टिङ फ्याक्टरहरू के के हुन सक्छन् भन्ने कुरो डिस्कसन गरिसकेका थिएँ। त्यसलाई पनि सबै एनालिसिस गरेर एउटा बिजनेसको राम्रो प्लान बनायो भने त्यसले नयाँ बिजनेसको सफलताको लागि अथवा पुरानो बिजनेसको पनि हामीले रिप्लानिङ बनाउनु पर्ने हुन्छ, रिस्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ। त्यो सबै कुरो चाहिँ एउटा स्ट्रङ बिजनेस प्लानमा मेन्सन गरेको हुनुपर्छ। So next one is market research. Yes, without research and development हामीले मार्केटका विभिन्न फेनोमिननहरू, जियोग्राफिकल लोकेसनहरू र एउटा लोकेसनमा भएका विभिन्न कन्ज्युमर, विभिन्न कस्टमरहरूको चाहिँ पर्चेजिङ पावर, पर्चेजिङ क्यापेसिटिज कस्तो छ भन्ने कुरो र उहाँहरूले कस्तो चाहिँ गुड्स एन्ड सर्भिसेस चाहेको छ भन्ने कुरो हामीले के गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च गरी इनोभेटिभ वेमा रिसर्च गर्नुपर्ने हुन्छ। त्यो रिसर्चको बेसमा जुन रिपोर्ट आउँछ त्यो रिपोर्टको बेसमा हामीले चाहिँ डेभलपमेन्ट गर्ने, ब्रान्डिङ होस्, प्याकेजिङ होस् अथवा विभिन्न कुराहरूलाई हामीले डेभलप गर्नुपर्ने कुराहरू यो मार्केट रिसर्चको बेसमा आएको फिडब्याकको बेसमा हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ। So this is also very important ingredient for success of business institution or any enterprises. The third one is effective leadership. Yes, एउटा बिजनेस सफल हुनुको लागि अथवा एउटा इन्टरप्राइजेस सफल हुनुको लागि एउटा लिडरसिपको अथवा लिडरको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ। किनकि लिडर भन्ने बित्तिकै सामान्यतया त्यसलाई हामी इनिसिएटिभ गर्ने मान्छे अथवा गाइडलाइन्स दिने मान्छे अथवा त्यो चाहिँ इम्पावर गर्ने मान्छे र जसले एउटा बाटो देखाउँछ त्यो मान्छेलाई हामी लिडर भन्छौँ। र त्यो लिडरमा भएका विभिन्न क्वालिटिजहरू भयो भने बल्ल त्यसले चाहिँ इफेक्टिभ वेमा चाहिँ कुनै पनि बिजनेस, कुनै पनि इन्स्टिट्युसन, कुनै पनि इन्टरप्राइजेसलाई चाहिँ लिड गर्न सक्छ। र यो भनेको हामीले बनाएको बिजनेस प्लान र मार्केट रिसर्च गर्दाखेरि जुन एउटा रिजल्ट आउँछ, त्यो रिजल्टलाई प्रोपरली इम्प्लिमेन्ट गर्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज, त्यस्तो चाहिँ फार साइटेडनेस भएको चाहिँ करिस्मेटिक लिडर चाहिँ हुनुपर्ने हुन्छ, जसले गर्दाखेरि कुनै पनि बिजनेस नयाँ होस् अथवा पुरानो होस्, त्यसको सक्सेस चाहिँ देखिन्छ। त्यसैले effective leadership is the very very important ingredient for success of business or any enterprises. Innovative culture. Yes, culture भने it is set of norms हो। कुनै पनि बिजनेसको, कुनै पनि इन्स्टिट्युसनको अथवा इन्टरप्राइजेसको अथवा अर्गनाइजेसनको एउटा कल्चर भनेको सेट अफ नर्म्स हो, भ्यालुज हो र त्यसको बेसमा हामीले विभिन्न क्रियाकलापहरू, विभिन्न एक्टिभिटिजहरू, विभिन्न रुल्स रेगुलेसन्स बनाउँछौँ। त्यसैले कल्चर बनाउँदाखेरि, एउटा सेट अफ नर्म्स भ्यालु बनाउँदाखेरि चाहिँ इनोभेटिभ वेमा एउटा रिसर्चको बेसिसमा अहिले मार्केटमा चाहिँ कम्पिटिसन गर्न सक्ने, प्रेजेन्ट वेमा त्यसले एडप्ट गर्न सक्ने त्यस्तो इनोभेटिभ कल्चर हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामी विभिन्न बिजनेसलाई चाहिँ सफलतापूर्वक सञ्चालन गर्न सक्छौँ अथवा नयाँ बिजनेसलाई पनि हामी एकदमै इनोभेटिभ वेमा त्यसलाई इस्टाब्लिस गरेर त्यसलाई चाहिँ सस्टेनेबल वेमा हामीले चाहिँ चलाउन सक्छौँ भन्ने कुरोमा दुई मत छँदै छैन। So next one is the very very important, this is the very important as well, quality product and services. Yeah, it is the very very important ingredient of success of business. किनकि कुनै पनि गुड्स एन्ड सर्भिसेस यदि हामीले मार्केटमा कस्टमरले चाहेको र कम्पिटिटरसँग कम्पिट गर्न सक्ने ब्रान्ड अथवा त्यो क्वालिटी, त्यो सर्भिस, त्यो प्रोडक्ट हामीले दिन सकेनौँ भने हामी सफल हुँदैनौँ। त्यसैले सक्सेसको लागि हामीले क्वालिटी प्रोडक्ट, क्वालिटी सर्भिस र मार्केटबाट आएको फिडब्याकको बेसमा हामीले मार्केट सर्वे गरिसकेपछि कस्टमरको निडको बेसमा, उहाँहरूको चाहिँ रियल सर्वेको बेसमा जस्तो क्वालिटी चाहिँ प्रडक्सनको क्वालिटी डिमान्ड गरेको हुन्छ, त्यो अनुसार हामीले चाहिँ त्यसमा मोडिफाई गरेर त्यसै अनुसारको चाहिँ प्रोडक्ट सर्भिस दियो भने पक्कै पनि सक्सेस असम्भव हुँदैन। So always this is the very important one, customer centric focus हुनुपर्छ। यस, किनकि हामीले प्रोडक्ट अथवा सर्भिस प्रडक्सन गर्दा अथवा प्रोभाइड गर्दाखेरि एउटा इम्प्लोइज सेन्ट्रिक, अर्को भनेको कस्टमर सेन्ट्रिक अथवा गुड्स एन्ड सर्भिसेस सेन्ट्रिक, विभिन्न सेन्ट्रिक हुन सक्छन्। र हामीले सक्सेस गर्ने हो र मार्केटमा कम्पिटिसन गर्ने हो भने कस्टमर सेन्ट्रिक चाहिँ रुल रेगुलेसन अथवा goods service, customer centric service चाहिँ दिनुपर्ने हुन्छ। किनकि हामीले सामान्यतया के बुझ्नुपर्छ भने customers are the king of business. Without customers, without चाहिँ विभिन्न public, without consumer we can not sell. If we unable to sell, we will not exist in reality. That is the important factor. So कुनै पनि रुल रेगुलेसन, अघि भन्यौँ नि हामीले इनोभेटिभ कल्चर, कल्चर बनाउँदाखेरि हाम्रो के कल्चर बनाउनु पर्छ भने we are always focused customer centric भनेर हामीले कल्चर नै त्यही अनुसार बनायो भने पक्कै पनि त्यसले सफलता ल्याउन सक्छ। Okay, then the very important thing is financial stability हुनु पर्यो है, किनकि finance is the very important part, very important ingredient of success of business, because finance is a backbone or life blood of organization. एउटा भेरी इम्पोर्टेन्ट पार्ट हो र फाइनेन्सियली स्टेबिलिटी भएन, एकदमै फाइनेन्सियलको क्रन्च भयो, पुवर फाइनेन्सियल प्लानिङ भयो, पुवर फाइनेन्सियल इम्प्लिमेन्टेसन भयो, पुवर फाइनेन्सियल म्यानेजमेन्ट भयो भने that is not success for the business. So financial planning, financial strategy यस्तो बनाउनु पर्यो कि फाइनान्स कहाँबाट एरेन्ज गर्ने र कसरी त्यसलाई युटिलाइज गर्ने र स्टेबल वेमा हामीले विथआउट प्रब्लम कसरी प्रोपरली सञ्चालन गर्न सक्छौँ भन्ने कुरो एकदमै इम्पोर्टेन्ट पार्ट हो बिजनेसको सक्सेसको लागि। So financial stability is the very important ingredient of any चाहिँ हाम्रो पुरानो बिजनेस होस्, नयाँ बिजनेसको सफलताको लागि एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ। So the very very important part, that is strong team and talent management. Yes, कुनै पनि बिजनेसको सफलताको लागि, सक्सेसको लागि टिम वर्क, यस, एउटा team work is a spirit. त्यसलाई हामीले चाहिँ एउटा यस्तो स्पिरिट हो, त्यसले सिनर्जेटिक पावर चाहिँ क्रिएट गर्छ। टिम भने टिम बिल्डअप यस्तो गर्नुपर्ने हुन्छ, जुन कम्पनीको एउटा प्लान, जुन कम्पनीको बिजनेसको प्लान छ, त्यो बिजनेसको प्लान सक्सेस गर्नको लागि विभिन्न किसिमका टिमको आवश्यकता हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ talent management, yes, it is the very important part. Talent acquisition, Talent management, talent retention are the very important factor. You know, talent are the human resources. त्यो ह्युमन रिसोर्सेसको स्किल, त्यसको नलेज, त्यसको क्वालिटीको बेसमा चाहिँ हामीले विभिन्न किसिमका सुविधा दिन सक्यौँ भने पक्कै पनि रिटेन्सन गर्न सकिन्छ र रिटेन्सन गर्न सक्यो भने कुनै पनि बिजनेसको सफल चाहिँ ह्युमन रिसोर्सेसमा अथवा ट्यालेन्टमै डिपेन्ड हुन्छ। त्यसमा no doubt, because other resources are non living things. Human resources are the very important part. All the plan, policies, rule, regulations and business plan, जुन फर्स्टमा डिस्कसन गरेँ, strong business plan is also prepared by talent management, team work. यसैले कुनै पनि बिजनेस सक्सेसको सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्टमा यो हाम्रो स्ट्रङ टिम र ट्यालेन्ट म्यानेजमेन्ट पनि आउँछ र यो भनेको कुनै पनि बिजनेसको ब्याकबोन हो र यसलाई हामीले रिटेन्सन गर्न अति आवश्यक हुन्छ। Next one is adaptability and agility. Yes, market is volatile. मार्केटमा भोलाटिलिटी धेरै हुनसक्छ, अप एन्ड डाउन हुनसक्छ, रिस्क हाई हुनसक्छ, कम्पिटिटरसँग कम्पिट गर्न सक्नुपर्ने हुन्छ। त्यसैले एउटा चाहिँ बिजनेसले एडाप्टेसन गर्न सक्ने, एजिलिटी गर्न सक्ने, त्यसलाई चाहिँ पचाउन सक्ने र ह्यान्डल गर्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज हुनुपर्ने हुन्छ। त्यसैले जस्तोसुकै इन्भाइरोमेन्ट, जस्तोसुकै समस्या, जस्तोसुकै चाहिँ हाम्रो प्रब्लम भए पनि अथवा रिस्क जस्तोसुकै भए पनि हामीले त्यसलाई एडप्ट गर्न सक्नुपर्ने, त्यसलाई फलो गर्न सक्नुपर्ने, त्यसलाई आत्मसात गर्न सक्नुपर्ने क्यापाबिलिटिज, क्यापासिटिज चाहिँ एउटा बिजनेसमा हुनुपर्छ। त्यसैले adaptability and agility are the very important ingredient for success of business. Next one, ethical and responsible practice. Yes, this is the important one. कुनै पनि ह्युमन रिसोर्सेसले काम गर्दाखेरि इथिकली, मोरली र रिस्पोन्सिबल वेमा काम गर्नुपर्ने हुन्छ। यदि त्यहाँ काम गर्ने ह्युमन रिसोर्सेसले इथिक्स गुमायो, आफ्नो रेस्पोन्सिबिलिटिज गुमायो, त्यो इथिकल भ्यालु र ethical practice, responsible values, responsible प्र्याक्टिसप्रति accountable भइदिएन भने बिजनेस सक्सेस हुँदैन। त्यसैले बिजनेस सक्सेसको अर्को इन्ग्रिडियन्ट भनेको ethical and responsible practice that is followed by different human resources, either it is top level, middle level, low level, कहीँ पनि कुनै ठाउँमा काम गर्ने मान्छे पनि एउटा आफ्नो इथिकल र आफ्नो रिस्पोन्सिबल भ्यालु बुझेर काम गरिदियो भने पक्कै पनि त्यो बिजनेसको सक्सेस भइन्छ। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला, किनकि this is very important for the exam point of view as well. Thank you very much. Thank you.